पहिले सुधार्ने हो भने सबै चाहिँ 100% एब्सोल्युट चाहिँ नि फर्मेटमा त कोही पनि छैन नि। Everybody is learning day by day. नेपालमा चाहिँ नि उत्पादन गर्ने चाहिँ नि इन्डस्ट्री फ्रेन्डली चाहिँ नि कानुन भएन, यो भएन भने यो चाहिँ नि बहानाबाजी फेरि भोलि पनि हुनेवाला छ। प्रोडक्टहरू नयाँ ल्याउनलाई, ल्याएका प्रोडक्टलाई पनि इनोभेट गर्नलाई हामीसँग ठुलो ग्याप छ। र मैले सधैँ भन्ने गरिरहेको छु, एउटा इकोसिस्टममै हामीसँग समस्या छ। होल इकोसिस्टम चाहिँ हामीसँग अहिले पनि बन्न सकिरहेको स्थिति छैन। त्यसैले यो कोलाबोरेटिभ चाहिँ कुराहरू बाहिरबाट चाहिँ ल्याउन चाहिँ जरुरी छ। बाहिरबाट चाहिँ नलेजहरू ल्याउनु पर्ने छ, होइन, टेक्नोलोजीहरू ल्याउनु पर्ने छ, स्किल्सहरू चाहिँ ल्याउनु पर्ने छ। तब मात्रै हाम्रो चाहिँ नि क्यापाबिलिटी चाहिँ इम्प्रुभ हुन्छ, हाम्रो चाहिँ उत्पादन क्षमता चाहिँ अभिवृद्धि हुन्छ र हामीले बनाएका प्रोडक्टहरू वर्ल्ड स्टेजमा हेर्दाखेरि चाहिँ हामी चाहिँ हाराहारीमा जाने एउटा अवसर चाहिँ प्रदान गर्छ। त्यो सन्दर्भमा हेर्दाखेरि हामीलाई चाहिँ यो कोलाबोरेटिभ चाहिँ नि एफोर्ट्सहरू जुनसुकै सेक्टरमा पनि गर्नु जरुरी छ। अझ हाम्रो चाहिँ फार्मास्युटिकल सेक्टरमा त झन् बढी नै छ। यो चाहिँ नि सन्दर्भमा त्यो चाहिँ नि पृष्ठभूमिमा हेर्दाखेरि जुन चाहिँ नि हाम्रो कोलाबोरेटिभ चाहिँ नि टेक्निकल कोलाबोरेसन हुन गइरहेको छ, यसले चाहिँ नि राम्रो नै म्यासेज दिन्छ नेपालको सन्दर्भमा, नेपालको चाहिँ फार्मास्युटिकल सेक्टरको सन्दर्भमा। र यसले केही कम्पनीहरूले अगाडि पनि यस्ता कामहरू गरिआउनु भएको छ, उहाँहरूको चाहिँ नि अनुभूति पनि छ। यहाँहरूले चाहिँ अब नयाँ जाँदै हुनुहुन्छ, यहाँहरूले पनि त्यो अवश्य पनि लिनुभएको होला, के कसरी चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ, बेनिफिट हुन्छ दुवै पक्षलाई। जस्तो एक्सपोर्ट चाहिँ नि गर्ने कुरा राम्रो कुरा यहाँ आयो। यही चाहिँ नि सन्दर्भमा तिनै प्रडक्टहरू हिजो हामीले इम्पोर्ट गर्थ्यौँ, अब त्यही चाहिँ टेक्नोलोजी यहाँ ल्याएर फेरि एक्सपोर्ट गर्ने एउटा अपर्च्युनिटी यो क्रिएट हुने अवस्था चाहिँ नि मैले देखेँ। यो चाहिँ एकदमै राम्रो र सराहनीय पक्ष चाहिँ रह्यो। यदि त्यो एन्डमा हामी डेभलप भएर गयौँ भने अथवा हामीले कोलाबोरेट गऱ्यौँ भने, दुई पक्ष एग्री भयौँ भने र चाहिँ अन्यत्रको चाहिँ मार्केटले पनि डिमान्ड चाहिँ नि त्यसै गरी चाहिँ नि दियो भने I think त्यो ठुलो चाहिँ नि उपलब्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो यस सन्दर्भमा चाहिँ यो एकदम राम्रो एफोर्ट हो। अब भेटनरीको सन्दर्भमा के हो भन्दाखेरि यहाँ हाम्रो भेटनरीको चाहिँ नि हाम्रो म्याडम सलिना म्याडम पनि हुनुहुन्छ। खास गरी चाहिँ हामीले भ्याक्सिन पनि नेपालमा बनाउन ल्याएको छौँ, जुन चाहिँ ह्युमनमा हामीले गर्न सकेका छैन। ह्युमनमा भ्याक्सिन बनाउन अझ पनि हामीले सकिरहेको अवस्था छैन। तर भेटनरी भ्याक्सिन्सहरू चाहिँ हामीले एक्सपोर्ट गरिरहेका छौँ। आजको दिनमा पनि एकदमै चाहिँ नि अगाडि बढेको चाहिँ अवस्था छ र यसलाई रेगुलेटरीले चाहिँ नि सक्दो सहयोग पनि गरेको छ र आउँदा चाहिँ नि इन्डेभरहरूमा पनि हामी सहयोग गर्छौँ। किनभने काठमाडौँ चाहिँ नि फार्मास्युटिकल कान्तिपुर फार्मास्युटिकलले जुनसुकै त्यस्ता चाहिँ नि सकारात्मक चाहिँ नि इन्डेभरहरूमा अगाडि बढोस्, हामी चाहिँ साथ दिन तयार पनि छौँ। हाम्रा कन्डिसन भनेका एकदम चाहिँ नर्मल रेगुलेटरीले गर्नुपर्ने कन्डिसन हो, जुन तपाईँले फुलफिल गर्नुभयो भने हाम्रो सदैव चाहिँ सहयोग रहन्छ। त्यो चाहिँ नि तपाईँले प्रिरिक्विजिटको रूपमा मान्नुपर्ने हुन्छ। कुनै पनि प्रडक्ट बजारमा ल्याइन्छ भने त्यो पशुको लागि चाहिँ सेफ हुनु पर्यो, त्यो इन्टेन्डेड प्रयोगको लागि चाहिँ त्यो उपयुक्त हुनु पर्यो, त्यसको चाहिँ मूल्य चाहिँ नि फेयर हुनु पर्यो, एक्जर्बिटेन्ट हुनु भएन र त्यसको चाहिँ प्रमोसनल एक्टिभिटीहरू पनि एकदम फेयरली हुनु पर्यो। यो सन्दर्भमा हेर्दाखेरि यहाँहरूले पालना गर्नुपर्ने सकिने चाहिँ कन्डिसनहरू छन्। त्यसैले जुनसुकै चाहिँ नि अवस्थामा डिडिएको सहयोग चाहिँ यहाँहरूलाई रहन्छ। यो फोरमबाट अन्य सेक्टरको साथीहरू फार्मास्युटिकलमा पनि ह्युमन साइडको पनि यहाँ हुनुहुन्छ, दाना सम्बन्धी पनि साथीहरू हुनुहुन्छ भने सबैलाई पनि त्यो किसिमको सहयोग चाहिँ सरकारको तर्फबाट अवश्य पनि हुन्छ। र मैले हजुरलाई के रिक्वेस्ट गर्छु भने यो चाहिँ कोलाबोरेसन गर्दाखेरि अलिकति क्लियर पर्पोजमा क्लियर भएर यहाँहरूले चाहिँ त्यो कन्ट्र्याक्टहरू गर्नु होला। अहिले चाहिँ त खालि तपाईँहरू एउटा सँगै हिँडौँ भन्ने चाहिँ आजको सम्झौता चाहिँ सायद समझदारी होला मेरो विचारमा। यो समझदारी पश्चात तपाईँले चाहिँ टेक्निकल कोलाबोरेसनको लागि चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। त्यो कन्ट्र्याक्ट चाहिँ नि त्यो कानुन त चाहिँ नि भ्यालिड कन्ट्र्याक्ट चाहिँ तपाईँले गर्नु होला। के चाहिँ पार्टीले गर्ने र त्यसको चाहिँ बेनिफिट के हुने, के चाहिँ रेमिटेन्स हुने, के चाहिँ टेक्नोलोजी इन हुने, के चाहिँ प्रडक्ट आउट हुने, यो सन्दर्भमा चाहिँ एकदम क्लियर चाहिँ नि पर्पोज चाहिँ खुलाएर चाहिँ सम्झौता गर्नु होला। यदि गर्नु भएन भने भोलि फेरि समस्या हुन्छ। यहाँ पूर्वोक्त साथीहरू बोल्दै हुनुहुन्थ्यो, नेपालमा चाहिँ नि उत्पादन गर्ने चाहिँ नि इन्डस्ट्री फ्रेन्डली चाहिँ नि कानुन भएन, यो भएन भने यो चाहिँ नि बहानाबाजी फेरि भोलि पनि हुनेवाला छ। I tell you, हिजो पनि म एउटा चाहिँ नि छलफलमा थिएँ, सरकारले 5वटा नयाँ कानुन लिएर आयो। यो व्यवसायीहरूले चाहिँ नि व्यवसाय मात्रै मैत्री भएन, उत्पादन मैत्री भएन, यहाँ गरिखाने अवस्था भएन भनेर पटक पटक उठाएको कुराहरूलाई सरकारले चाहिँ नि हुबहु पास गरिदिँदाखेरि अब अहिले 63 खरब चाहिँ पैसा चाहिँ ब्याङ्कमा बसेको छ, तपाईँहरू पैसा लिन जानुहुन्न। अनि व्यवसायीले के भन्नुहुन्छ, अब अहिले सरकारले गरिदिएन, हिजो चाहिँ लिक्विडिटी भएन भनेर गरिएन, अहिले लिक्विडिटी छ, सरकारले यो दिएन त्यो दिएन भने बहानाबाजी नगरौँ। मेरो विचारमा बहानाबाजी पनि एउटा ठुलो समस्या हो कि नेपालमा नेपाली इन्डस्ट्रियलिस्टहरू व्यवसायीहरूको they are not fully committed. यो यसलाई ब्लेम नलिनु होला। मलाई के लागिरहेछ भने जे छैन त्यो चाहिँ कुरा खोज्ने, let's start something from चाहिँ नि जे छ हामीसँग त्यहाँबाट सुरु गरौँ, होइन? अहिले हामीले फार्मास्युटिकल सेक्टरको क्वालिटी चाहिँ इनिसिएटिभ लिँदाखेरि अब औषधि व्यवस्था विभागले गुणस्तरीय औषधि उपलब्ध गराएन, हामी कति आक्षेप आज खेपिरहेका हुन्छौँ। यसको पनि कन्टेक्सचुअल कुरा हो कि यो हामीले वास्तवमा गल्ती गरेका छौँ विगतमा। तपाईँहरूलाई चाहिँ नि अलिकति सहज गरिदिएका छौँ, इम्पोर्ट गर्नेलाई पनि केही सहज गरिदिएका छौँ, केही मान्यताहरू चाहिँ हुँदाहुँदै पनि जान्दा जान्दै पनि यो बिजनेसलाई चाहिँ नि बिजनेसलाई सपोर्ट गरेकै हो हामीले, नगरेको भए अवस्था आउनु थिएन। अब जब हामी चाहिँ त्यस्ता क्वालिटी प्यारामिटरको कुरा गर्छौँ, फेरि यहाँहरूले भन्नुहुन्छ औषधि व्यवस्था विभागले चाहिँ नि दुःख दियो। पहिले सुधार्ने हो भने सबै चाहिँ 100% एब्सोल्युट चाहिँ नि फर्मेटमा त कोही पनि छैन नि। Everybody is learning day by day. हामी पनि पढ्दैछौँ, सिक्दैछौँ, तपाईँहरू पनि सिक्दै हुनुहुन्छ। हामीले त्यो एउटा तरिकाले एउटा इमान्दारिता अगाडि नबढाउने, अनि त्यस पछाडि सरकारले यो गरिदिएन, त्यहाँनिर यो भइदिएन, यो भइभए त यो गर्थे, उही चाहिँ नि एउटा बहानाबाजी गर्ने चाहिँ हुन्छ नि सिद्धान्त हो, यो भइदिए भए म गर्थेँ, त्यो लिएर होइन त्यो भइदिए भए त गर्थेँ भन्ने जस्तो यो चाहिँ नगरौँ। मेरो चाहिँ अनुरोध छ। मैले साथीहरूबाट अलिकति त्यो सेन्स गरे भएर भनेको, पहिले पैसा पनि छ, why do not have some fantastic चाहिँ नि ग्रेटर चाहिँ नि बिग चाहिँ नि आइडियाज इन म्यानुफ्याक्चरिङ? किन सोचिरहेको छैनौँ हामीहरूले? हामी एकदम चाहिँ डेडलक भएर चाहिँ पुरानै चाहिँ उही सोचाइमा उही मेथडमा हामी चाहिँ लागिरहेका हुन्छौँ। अनि अलिकति ओपन भएर अलिकति आउट अफ बक्स सोचेर नयाँ प्रोजेक्टहरू ल्याउने, हजारौँ चाहिँ मान्छेहरूलाई चाहिँ काम दिने खालको खोइ त व्यवसायले गरेको। मैले हाम्रो चाहिँ एफएनसिसिआईको चाहिँ उपाध्यक्षलाई भन्न खोजेको कुरा हो, उहाँ यहाँ भएको भए मैले त्यही भन्थेँ, होइन? मैले हरेक फोरममा जान्छु, यो व्यवसायी साथीहरूको भनाइ अलिकति अब चाहिँ नि अलिक सोचौँ न, सरकारले चाहिँ नि पुरो इन्डस्ट्री अलिकति प्रो व्यवसायी चाहिँ नि रोल खेलिरहेको स्थिति छ आज, त्यसलाई यहाँहरूले चाहिँ सकारात्मक लिइदिनुहोस्। हामी सबै चाहिँ मिडियाको लाइन मैले यही फोरमबाट कतिचोटि रिक्वेस्ट गरेको छु, just do some positive writing, positive चाहिँ रिपोर्टिङ, कि हामी कहाँ केही हुन्छ है भन्ने म्यासेज दिनु पऱ्यो क्या। केही पनि भएन भनेको छ, बिहान उठ्यो त्यही लेखाएको छ, बेलुका उठ्यो त्यही लेखाएको छ, चिस्सो चाहिँ म्यासेज आउँछ चाहिँ ल फलानु भयो, ल औषधि विभागको महानिर्देशकले चाहिँ मनपरी चाहिँ गर्यो भनेर चाहिँ लेखिदिएको छ। गजब छ त, मनपरी गर्ने खालको मान्छे हो कि होइन? सबलाई खुलेआम छौँ त हामी, होइन? केही कुरा लुकाएको छैन, तर पनि लेख्न त्यस्तै लेखिरहने त्यो नगरौँ भन्छु कि म। व्यवसायको लागि पनि नलेखौँ। उद्योगहरूले चाहिँ गलतै गरेका छन् भने त्यहाँ धेरै चाहिँ त्यस्ता निकायहरू छन् जसले उद्योगले गलत गर्यो भने हेर्न सक्छ, एउटा कर्मचारीले गलत गर्यो भने त्यो हेर्न सक्ने धेरै निकाय, 17वटा निकाय 18वटा निकाय छन्, ती सबैले हेर्ने हामीले गरेका क्रियाकलापलाई they are monitoring everybody. त्यसैले एउटा गर्ने केही गरौँ भन्ने खालको चाहिँ नि खोइ त प्रोजेक्टहरू। अब मैले चाहिँ अचम्म मान्छु त्यो 3 करोड चाहिँ नि पर चाहिँ नि मेगावाट बिजुली निकाल्ने आज 22-23 करोड चाहिँ पर मेगावाट भइसक्यो। कुनै पनि प्रोजेक्ट कस्ट चाहिँ एभ्री डे इन्क्रिज भइरहेछ। अब हामी कुरा गरिरहेको छौँ पैसा चाहिँ नि त्यत्रो पैसा बसिरहेछ। आज हामी गर्दैनौँ, जब त्यसको रेट बढ्छ अनि त्यसपछि काम गर्छौँ, अझ बढी रेट बढाउँछौँ, काम सक्दैन। अब यो चाहिँ नि पर्पेचुअल चाहिँ नि यो एउटा फेलरमा जाने जुन छ नि, यो लाइबाट अलिक बाहिर उठेर होइन सरकारले साँच्चीकै केही गर्नु त खोजेको छ है, त्यसमा हामीले चाहिँ हस्यमा के भन्छ नि, हौसेमा के होइस के होस्टेमा हौसे गर्ने भन्ने भनाइ छ नि होइन, एक साथ दिने खालको त्यो परिपाटीको विकास चाहिँ गर्नु पऱ्यो। अलिक पोजिटिभ चाहिँ नि नेसनल चाहिँ सिनारीहरू बनाउनु पऱ्यो क्या। मैले चाहिँ नि त्यो जापानको साथीहरू धेरै उदाहरण दिनुहुन्छ, सबै जापान एक्सपर्ट हुनुहुन्छ यहाँ डायसमा पनि देखिरहेको छु होइन। मेड इन जापान चाहिँ नि को चाहिँ त्यहाँ गयो भने चाहिँ उनीहरूले नेपाल जापानको राम्रो चिज बन्छ भन्ने सबैले भन्थ्यो कि।
कोही मान्छेले क्रिटिकल्ली चाहिँ नेगेटिभ कहिले पनि बोलेको सुनिनँ मैले उनीहरूको चाहिँ त्यो पक्षमा त्यहाँका नागरिकहरूले कसैले। Everybody love the country. यहाँको काम हामीले काम गरेका छौँ भने कस्तो सिचुएसन क्रिएट भएको छ। हामी कहाँ के छ, चिचिक्क केही भयो भने नेगेटिभ कुरो भइहाल्छ। This is not good. Korea, I think our friends are coming from Korea. In 60s, Nepal and Korea was the same level of what you call per capita income. I think you can go back to the history. How they have developed now. You can see they have just leaped forward, gone a lot of, I mean, much, much ahead in a very fast manner. How did they do that? त्यसैले मेरो चाहिँ अनुरोध चाहिँ यो फोरम चाहिँ नि हामीले जो तपाईँले दिनुभयो, मलाई दुई शब्द राख्ने एउटा मौका पनि दिनुभयो, त्यसैले अलिकति त्यहाँ सरकारप्रतिका चाहिँ नि अलिकति आरोपहरू अथवा ग्रिभेन्सेसहरू जो छन् नि, त्यो ग्रिभेन्सेसहरूलाई चाहिँ सरकारले चाहिँ पुरा गर्नै पर्छ, गरी पनि राखेको छ। अलिक पोजिटिभ सोच्दै जाउँ मात्रै मेरो चाहिँ म्यासेज हो यहाँहरू साथीहरूलाई। अब औषधिको चाहिँ नि सन्दर्भमा जेनेरिकको कुरा भर्खरै आयो, मैले थोरै राखेर म सकाएँ। जेनेरिक प्रेसक्राइबिङ भनेको कानुन त चाहिँ नि लेखिएको विषय हो। जेनेरिकको चाहिँ नि प्रतिवेदनमा चाहिँ नि दिएपछि ल ल बिग्रियो भन्ने नेगेटिभली हेरिएको छ, त्यो होइन नि। हामीले त सोच्ने के हो भने यहाँ सबै यो होममा यहाँ चाहिँ हलमा बस्ने कोरियन साथीहरू बाहेक त नेपालीहरू नेपालीकै चाहिँ लागि यही देशको लागि चाहिँ बनायो हो हामीहरू। हामीले यहाँ जो चाहिँ पेसा व्यवसाय गर्छौँ, हामी यहाँ काम गर्छौँ, सरकारी निकायमा बसौँ या पत्रकारिता गरौँ या केही गरौँ, हामी यही देशमा बसेर हामीले योगदान गर्ने हो। कमाएको छ भने पनि यहीँ लगानी गर्ने हो, लिएर जाने केही पनि होइन। त्यसै व्यवसायीले पनि गभर्मेन्टभन्दा बाहिर सोच्नुपर्ने देख्दिनँ क्या म। This is a nation, this is a nation build up of peoples, different मानिसहरूको चाहिँ देश हो। त्यसै यसैलाई चाहिँ जगेर्ना गर्ने हो भन्ने खालको चाहिँ आउनुपर्छ, तब मात्रै हामीले चाहिँ अलिकति केही चेन्ज ल्याउन सक्छौँ। कोरियाले 30 वर्षमा गरेको, 20 30 40 वर्षमा गरेको प्रगति हामीले चाहिँ अझ चाँडो गर्ने चाहिँ यहाँ चाहिँ अपर्च्युनिटी छ। नेपालको चाहिँ सन्दर्भमा हेर्नुभयो भने अहिलेको चाहिँ डेमोग्राफिक चाहिँ नि डिभिडेन्डलाई हेर्नुभयो भने पनि त्यो सम्भावना धेरै छ। अहिले चाहिँ हामीसँग दुईवटा बिगेस्ट चाहिँ नि एकदम चाहिँ बढ फास्ट ग्रोइङ इकोनोमी र चाहिँ एउटा सेकेन्ड लार्जेस्ट चाहिँ इकोनोमी बिचमा बसिरहेको छौँ हामी। त्यो ठुलो चाहिँ ऊ चाहिँ त्यहाँनिर डिस्कसन हुनु पऱ्यो। एकअर्काका चाहिँ खुट्टा तान्ने, नेगेटिभ कुरा गर्ने, यो सबतिर नलागौँ। अब I think we have limited period in life. Life चाहिँ नि भने छोटै हो सबैको लागि, यो पिरियडमा केही गरौँ। त्यसैले मेरो चाहिँ नि म्यासेज रहन्छ, I think this is a very good beginning for a company. कम्पनीको लाइफको लागि पनि राम्रो हो। यो चाहिँ एउटा उदाहरण चाहिँ अरूलाई पनि बन्न सक्छ। तर यस्तो नहोस् कि तपाईँले टेक्नोलोजीको कोलाबोरेसन गरियो भन्ने अनि त्यही टेक्नोलोजी केही पनि नल्याउने, त्यस्तो चाहिँ नहोस्। I really have some apprehension on that part. त्यसैले you should be very clear के टेक्नोलोजी नेपालमा ल्याउनुहुन्छ, and for that what you are going to, I mean, actually provide the cost or remittance, whatever. Let's do kind of collaboration very clearly. र हाम्रो चाहिँ तर्फ चाहिँ आउनुहोस्, हामी त एकदम स्वागत गर्छौँ। यहाँहरू जस्तो चाहिँ अरू पनि साथीहरूलाई हामीले गरि पनि रहेका छौँ। अहिले धेरै इन्डस्ट्रीहरूलाई केही कोलाबोरेटिभ एफर्टमा प्रोजेक्टहरू आइरहेको छ र यो त खास गरी टेक्निकल कोलाबोरेसनको पार्टमा छ र प्रोडक्टमा सायद यहाँ बनाउन नसक्ने टेक्नोलोजी तपाईँहरूले ल्याउनुहुन्छ होला र त्यही टेक्नोलोजीको आधारमा तपाईँले विदेशमा पनि यो ब्रान्डहरूलाई चाहिँ लैजानुहुन्छ होला भन्ने मेरो चाहिँ अहिले एजम्सन छ है।